सुरु गरौँ आजका प्रमुख समाचारबाट। महान्यायाधिवक्ता बडालले चाहनुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको राहदानी मुद्दा बिउतिन्छ। नेकपा माओवादी केन्द्रका नेता एवं वरिष्ठ अधिवक्ता रामनारायण बिडारीको जिकिर। रासोपा सभापति रवि लामिछाने जोडिएको पर्साको सानो पाइला र चितवनको सहारा चितवन सहकारी ठगी प्रकरणमा पनि रवि विरुद्ध मुद्दा चल्ने प्रतिवेदन तयार पार्दै प्रहरी। सहकारी प्रकरणमा नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ र एमालेका सांसद ऋषिकेश पोखरेललाई उन्मुक्ति दिन खोजिएको नेकपा माओवादी केन्द्रको आरोप। भ्रष्टाचार विरुद्धको निशानामा शीर्ष अनुहारहरू प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डमाथि पनि मुद्दा चलाउने चेतावनी। यसबारे विशेष जानकारी। सरकारले सदन छलेर दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन लागेको प्रमुख विपक्षी दल नेकपा माओवादी केन्द्रले सरकारको नियत ठिक नभएको निकाल्यो निष्कर्ष। संसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेललाई एकपछि अर्को तनाव, ठगी आरोप लागेपछि स्वकीय सचिव निकाले, श्रीमतीलाई के गर्लान् यसबारे विशेष जानकारी। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालप्रति लक्षित गर्दै नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले भने सत्तामा छँदा जे पनि गर्ने, बाहिर हुँदा पवित्र बन्ने भन्दै गरे टिप्पणी। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले खलनायकको भूमिका खेलिरहेको नेपाल समाजवादी पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईको आरोप। जनताले समयमै सत्य तथ्य बुझ्नुपर्नेमा जोड। राजनीतिमा नफर्कन राष्ट्रपति विद्यादेवी भण्डारीलाई नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको सुझाव। वर्तमान सरकारले भ्रष्टाचार विरुद्ध काम गर्न सकेन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। सूर्यदर्शन सहकारी प्रकरणमा अभियोगपत्र प्रमाणको खिलाफमा दर्ता भएको प्रतिवादीको दावी, अब के होला यसबारे विशेष जानकारी। दैलेखमा पेट्रोलियम पदार्थको अन्वेषणमा ऐतिहासिक उपलब्धि, 4 किलोमिटर ड्रिलिङपछि निकालियो स्याम्पल, अब नेपालमै उत्पादन हुने भयो पेट्रोलियम पदार्थ, यसबारे पनि विशेष जानकारी। लोकसेवा आयोगले निजामतीमा सेवा प्रवेशको अधिकतम उमेर 32 वर्ष कायम गर्ने लोकसेवा आयोगको प्रस्ताव। यस वर्ष पोहोरको तुलनामा धानको उत्पादन बढ्यो, 59,55,000 मेट्रिक टन धान फल्यो। नेपाली बजारमा एकै दिन प्रति तोला 2000 रुपियाँ बढ्यो सुनको भाव, कतिमा हुँदैछ किनबेच यसबारे सबै जानकारी। मौली लघुवित्तको एफपिओ बाँडफाँड, 10 कित्ता पाउनेलाई झन्डै 14,000 नाफा, कसरी हेर्ने नतिजा यसबारे सबै जानकारी। दर्शकबिनहरू नमस्कार, तपाईँ सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक र एक सेयर गरी सबै माझ पुर्याउनुहोला भन्दै सुरु गरौँ आजका समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका नेता एवं वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेकै इच्छा अनुसार राति चितवनबाट पोखरा लगिएको बताएका छन्। प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले रविले प्रचारबाजी गर्नका लागि राति पोखरा लान भनेको बताएका हुन्। लामिछाने आफ्नो देशको नागरिकता नै त्याग्न सक्ने ठूलो अपराधी रहेको उनले दावी गरेका छन्। नेता बिडारीले रविलाई अमेरिकामा अप्ठ्यारो परेको र त्यहाँ पनि मुद्दा चलेपछि नेपाल भागेर आएको बताए। साथै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चितवनबाट राति पोखरा लगिएको विषयमा प्रतिशोध भएको भनी बताएको उनले सुनाए। लामिछाने पहिलो पटक गृहमन्त्री भएको बेला पनि राष्ट्रिय परिचयपत्र छाप्ने ठेक्का विदेशीलाई दिएर राष्ट्रघात गरेको नेता बिडारीको भनाइ छ। उनको सो गलत कार्य नारायण काजी श्रेष्ठले आफू गृहमन्त्री हुँदा सच्चाइ दिएको उनले बताए। साथै लामिछानेको राहदानी प्रकरण तामेलीमा राखेर तत्कालीन प्रधानमन्त्री प्रचण्डले गलत गरेको उनको भनाइ छ। सक्षम महान्यायाधिवक्ताले अझै पनि तामेलीमा रहेको रविको राहदानी मुद्दा जगाउन सक्ने उनले बताए। अहिलेका महान्यायाधिवक्ता रमेश बडालले चाहेको खण्डमा रविको राहदानी मुद्दा पनि बिउताउने उनले बताए। यस्तै गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने जोडिएको पर्साको सानो पाइला र चितवनको सहारा चितवन सहकारी ठगी प्रकरणमा प्रहरीले धमाधम अनुसन्धान प्रतिवेदन तयार गरिरहेको छ। सानो पाइलामा 800 बचतकर्ताले जम्मा गरेको झन्डै 1 अर्ब 35 करोड रुपियाँ अपचलन भएको छ। त्यस्तै सहारा चितवनका 446 बचतकर्ताले दिएको उजुरी अनुसार झन्डै 37 करोड रुपियाँ अपचलन भएको छ। जिल्ला प्रहरी कार्यालय पर्साले सानो पाइलाको अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय पर्सामा बुझाए पनि पुनः फर्काइएको छ।
अजय बिगो प्रतिवादी र सम्पत्ति शुद्धिकरणको विषय थप गरेर प्रतिवेदन बुझाउने भन्दै फाइल फर्काएको जानकारी जिल्ला न्यायाधिवक्ता भोलनाथ निरौलाले जानकारी दिए। जिल्ला अदालत पर्साले रवि जीवी र छविलाल जोशी बन्जाडे सहित 14 जना विरुद्ध पक्राउ पूर्जी जारी गरेको थियो। सानो पाइला र सहारा सहकारी ठगीको मास्टर माइन्ड जीवी राई भने फरार छन्। उनी यी दुई सहकारी मात्र नभएर रूपन्देहीको सुप्रिम, काठमाडौँको स्वर्णलक्ष्मी र कास्कीको सूर्यदर्शन सहकारी ठगीमा समेत फरार रहेका छन्। यस्तै त नेकपा माओवादी केन्द्रले सहकारी ठगी प्रकरणमा जोडिएका काङ्ग्रेस उपसभापति धनराज गुरुङलाई उन्मुक्ति दिएको प्रति आपत्ति जनाएको छ। स्थायी कमिटिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रवक्ता अग्निप्रसाद सापकोटाले सरकारले भ्रष्टाचारीहरूलाई जोगाएको आरोप लगाए। उनले भने विपक्षीहरूलाई चाहिँ छानी छानी कारवाही गर्ने, आफ्नालाई चाहिँ जोगाउने काङ्ग्रेस उपसभापति धनराज गुरुङको विषय सहकारीको विषयमा सिधै देखिएको छ, कारवाही नै छैन। एमालेका सांसद तथा लेखा समितिका सभापति ऋषिकेश पोखरेललाई पनि संरक्षण गरेको छ। उनले सरकारले दिन प्रतिदिन अधोगतितिर गइरहेको आरोप लगाए। यस्तै यता मुलुकमा जनस्तरमा व्याप्त असन्तुष्टिले बिस्तारै भ्रष्टाचार विरोधी राष्ट्रिय आन्दोलनको स्वरूप लिन थालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सहकारी भ्रष्टाचारमा सरकारले मुद्दा चलाए पनि अपराधसँग मिल्दो दण्ड सुनिश्चित गर्नुभन्दा उनलाई सत्ताको प्रतिशोधको डन्डाबाट छेदविच्छेद बनाउने षड्यन्त्रमा शासन र उसको प्रहरी तन्त्र खुलेर लागेको देखिन्छ। सहकारी भ्रष्टाचारसँगै सम्पत्ति शुद्धिकरणको दायरामा उनलाई ल्याएपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता राजेन्द्र लिङ्गदेलले सरकारलाई चुनौती दिएका छन्। सम्पत्ति शुद्धिकरणमा लामिछानेसँगै संविधान जारी भए यता आलो पालो प्रधानमन्त्री भएका केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डमाथि पनि मुद्दा चलाउन लिङ्गदेलले चुनौती दिएका हुन्। उता ओली गिरिबन्धु टी स्टेट भ्रष्टाचारमा संलग्न भएको आरोपमा सार्वजनिक रूपमा लगाउँदै प्रचण्डले अब भ्रष्टाचारी विरुद्ध आन्दोलनमा वर्तमान प्रधानमन्त्रीलाई निशाना बनाउने घोषणा झापाबाटै गरेका थिए। यस्तै त प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सरकारको नियत ठिक नभएको निष्कर्ष निकालेको छ। शुक्रबार बसेको स्थायी समितिको बैठकले सरकारले हिउँदे अधिवेशन छलेर अध्यादेशको बाटो रोजेको निष्कर्ष निकालेको प्रवक्ता समेत रहेका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले जानकारी दिए। सरकारको नियत राम्रो देखिएको छैन, सदन छलेर सरकारले अध्यादेश ल्याउन खोज्दैछ। त्यो अध्यादेश पनि केका लागि भन्दा पार्टीहरूलाई विभाजन गर्नका लागि उनले भने। उनका अनुसार अब सबै दलहरूसँग छलफल गरेर संसद आह्वानका लागि प्रभावकारी रूपमा दबाव चलाउने गरी माओवादीले सोच बनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एकीकृत समाजवादी लगायतका दल फुटाउन अध्यादेश ल्याउन लागेको गाईगुई हल्ला चल्न थालेको छ। यो चर्चाले गर्दा हिउँदे अधिवेशन बोलाउन समेत ढिलाइ भइसकेको छ। सरकारले हिउँदे अधिवेशन रोकेर अध्यादेश ल्याउन खोजेको चर्चा भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले केही महिना अघि नै राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन खोजेका थिए। त्यतिबेला सत्तारूढ गठबन्धनको काङ्ग्रेसले असहमति जनाएको थियो। सुरुमा सहमति दिए पनि अन्तिम समयमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले असहमति जनाएकै कारण मन्त्रीपरिषद बैठक रोक्नु परेको थियो। अहिले भने काङ्ग्रेसले पनि सहमति दिएको स्रोतको दावी रहेको छ। यस्तै त संसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेललाई एकपछि अर्को तनावले छाडेको छैन। पत्नी अञ्चला कोइरालालाई अघि सारेर खोलेको उमागौरी कृषि सहकारीबाट रकम अपचलन गरेको आरोपमा मुछिएका उनी अहिले स्वकीय सचिवको बदमासीले तनावमा छन्। पत्नी अञ्जला सहकारी ठगीमा मुछिएर फरार रहेको अवस्थामा स्वकीय सचिव अनिल कुमार पोखरेल पनि अर्को ठगी प्रकरणमा मुछिएका छन्। सहकारीबाट कर्जा लिएका ऋणका कागजपत्र बैङ्क तथा वित्तीय संस्थामा राखेर ऋण लिएर करिब 11 करोड हिनामिना गरेपछि पोखरेल पत्नी अञ्जला कोइराला फरार छिन्। शिक्षिका समेत रहेकी पत्नी फरार छिन्। घर सल्लाहमा भगाइएकी पत्नीको विदा स्वीकृति गराउन स्कुललाई दबाब दिइरहेका पोखरेललाई फेरि अर्को तनावले घेरेको हो। स्वकीय सचिव तथा एमाले मोरङ जिल्ला कमिटी सदस्य अनिल कुमार पोखरेलमाथि ठगी मुद्दामा अनुसन्धान गर्न उच्च अदालत विराटनगरले परमादेश जारी गरेको छ। स्वकीय सचिव पोखरेलले एमबिबिएसमा नाम निकालिदिने आश्वासन दिएर 38 लाख रुपियाँभन्दा बढी ठगी गरेको कुरा बाहिरिएपछि सभापति पोखरेलले शुक्रबार पदबाट निकालेका छन्। यस्तै यता नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालप्रति लक्षित गर्दै ओठे भक्तिको प्रदर्शनले देश नबन्ने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले अहिले देश जटिल र चुनौतीपूर्ण परिस्थितिमा रहेको बताए। नेता केसीले आम जनतामा निराशा, अविश्वास र आशंकाको स्थिति रहेको बताए। सरकारमा हुँदा एउटा र सरकार बाहिर जाँदा अर्को कुरा नगर्न पनि अध्यक्ष दाहाललाई सचेत गराए। भ्रष्टाचार मुक्त समाज निर्माण नभएसम्म सुशासन स्थापित हुन नसक्ने उनको भनाइ थियो।
भ्रष्टाचार नियन्त्रणको निमित्त एउटा निष्पक्ष ढङ्गबाट न्याय दिन सक्ने पूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा 3 देखि 5 जनाको सर्वोच्च शक्ति सम्पन्न समिति गठन गर्न आग्रह गरे। नेता केसीले सत्तामा पुगेकाहरूलाई जानी जानी भ्रम फैलाएर बदमास गर्न खोजिएको धारणा राखे। यस्तै यता नेपाल समाजवादी पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले खलनायकको भूमिका खेलिरहेको आरोप लगाए। शुक्रबार सामाजिक सञ्जालमा टिप्पणी गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले गोर्खा 2बाट निर्वाचित जनप्रतिनिधि भन्दै पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डमाथि टिप्पणी गरेका हुन्। उनले अब सचेत जनताले बेलैमा यो सत्य तथ्य बुझेर देश, लोकतन्त्र र जनताको हितमा अग्रगामी विकल्प दिन आवश्यक रहेको जिकिर गरेका छन्। यस्तै यता नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई राजनीतिमा नफर्किन सुझाव दिएका छन्। राजनीतिमा भन्दा सामाजिक रूपान्तरणको नायक बन्न उनले सुझाव दिएका छन्। राजनीतिमै फेरि आउन चाहनु भएको हो कि भन्ने चर्चा पनि छ। भण्डारीप्रति लक्षित गर्दै शर्माले भने, यहाँको सफलताको म सम्मान गर्छु, शुभकामना पनि छ। तर यदि कसैले शीतल निवासबाट निस्केको पूर्व राष्ट्रपतिहरू के गर्नुपर्छ भनेर सोध्छ भने मैले भन्छु, सामाजिक अभिभावक यो देशलाई चाहिएको छ। राजनीतिमा आएर कुनै एक दलको नेता मात्र बन्ने अवसर रहेको र सामाजिक रूपान्तरणको नायक बनेर सबैको नेता बन्ने सुविधा पनि पूर्व राष्ट्रपतिहरूमा रहेको उनको भनाइ थियो। पूर्व राष्ट्रपति भण्डारी एमालेमै सक्रिय हुन खोजेको चर्चा भइरहेका छन्। यस्तै यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा सुशासन स्थापित गर्न राजनीतिक नेतृत्वको नियत र निष्ठा स्पष्ट हुनुपर्ने बताएका छन्। उनले सुशासनका लागि आदर्शका कुरा गरेर नहुने बरु नियत र निष्ठा स्पष्ट हुनुपर्ने बताए। उहिलेको सरकारले भ्रष्टाचार विरुद्ध र सुशासनका पक्षमा निष्ठापूर्वक काम हुन नसकेको उनले बताए। प्रचण्डले पछिल्लो पटक सरकारको नेतृत्व गर्दा भ्रष्टाचार विरुद्ध, सुशासनका पक्षमा, सामाजिक विभेद विरुद्ध, सामाजिक न्यायका पक्ष र आर्थिक समस्याबाट देशलाई निकाल्ने गरी इमान्दारीका साथ काम गरेको जिकिर गरे। राजनीतिक नेतृत्वको इमान्दारी जनताले जान्न खोजेको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले यसका लागि आफ्नो पक्षबाट योगदान गर्न तयार रहेको बताए। यस्तै यता सूर्यदर्शन सहकारी ठगी सहितका मुद्दामा जारी बहसका क्रममा शुक्रबार प्रतिवादी छविलाल जोशी र लीला पछाइका कानुन व्यवसायीहरूले आफ्नो तर्क पेश गरेका छन्। बहसमा सहभागी हुँदै छविलाल जोशीका कानुन व्यवसायी जगन्नाथ ढकालले अभियोग पत्र दर्ता गर्दा प्रमाण पुष्टि हुने कागज नै नभएको बताए। उहाँले पैसा लिएको देखिएको छैन, सेयर हालेको कुरा आएको छ, तर सेयर हाल्दा पैसा पनि दिएको छैन, छोडेपछि पैसा पनि दिएको छैन उनले भने। नेचर्स हब्समा 27 दिनमा छोड्नु भएको छ, गोर्खा मिडियामा पनि 5 महिना नपुग्दै छोड्नु भएको छ। सबै हेर्दा प्रमाणको खिलाफमा अभियोग दर्ता भएको छ। यस्तै अर्का अधिवक्ता अपूर्ण खतिवडाले सहकारीसँग जोशीको कुनै साइनो नभएको बताएका छन्। छविलाल सहकारीको सञ्चालक पनि छैनन्, सेयर सदस्य पनि होइनन्, सहकारीसँग कुनै साइनो छैन उनले भने। सहकारीबाट कुनै ऋण लिएका पनि छैनन्। जुन रकम गोर्खा मिडिया र नेचर हब्समा गएको छ, गोर्खा मिडिया र नेचर हब्सलाई अभियोगमा प्रतिवादी बनाइएको छैन। उनीहरूले पूरक अभियोगमा हदम्याद हुनुपर्ने बताए। 2080 असोज 18 गते मूल अभियोग पत्र दायर भयो। लामो समयपछि पूरक अभियोग पत्र दायर भएको छ। हदम्याद किन राखिएन? बहसका क्रममा उनीहरूले भने। जोशीका तर्फबाट आइतबार वरिष्ठ अधिवक्ता शम्भु थापा र कृष्ण पोखरेलले बहस गर्नेछन्। शुक्रबार नै लीला पछाइको तर्फबाट बहस गरेका अधिवक्ता डाक्टर गणेशबहादुर भट्टराईले बोसको सहयोगी भएकोले पछाइको गल्ती नरहेको बताए। सहकारी सदस्य होइन, सञ्चालक पनि होइन, माग फारम भरेर कर्जा लिएको होइन, जीबी राईको सहयोगीका रूपमा काम गर्ने आउनुभएको हो उनले भने। जीबीले खातामा पैसा जम्मा गरिदिएका हुन्, कसैले जम्मा गरिदिएको पैसाको स्रोत थाहा हुनु पर्दैन। बोसले जम्मा गरिदिएको पैसाको स्रोत खोज्ने कुरा पनि भएन। आइतबार जोशीको पक्षमा बहस सकिएपछि रवि लामिछानेका कानुन व्यवसायीहरूले बहस थाल्ने जिल्ला अदालत कास्कीका स्रोतले जनाएको छ। यस्तै यता दैलेखमा पेट्रोलियम पदार्थको अन्वेषण अन्तर्गत ड्रिलिङ अर्थात् गहिरो खोतल्ने काम सकिएको छ। विज्ञले प्रत्येक 2-2 मिटर गहिराईबाट निस्किएका ढुङ्गा र माटो परीक्षण गरिरहेका छन्। ढुङ्गा र माटो परीक्षणपछि त्यसबाट प्राप्त भएको विवरणलाई सङ्कलन गरी 3वटा थप अध्ययन हुनेछ। प्राकृतिक ग्यास हुनका लागि तय गरिएका मापदण्ड पुरा हुने सङ्केत प्राप्त भइसकेको लुइटेलले बताउनुभयो। चिनिया टोलीले हरेक 2 मिटरबाट सङ्कलन गरेको नमुनाको विशिष्ट अध्ययन चीनमै गर्ने भएकोले अन्तिम नतिजा आउन केही समय लाग्ने विभागले जनाएको छ। अन्तिम नतिजामा भण्डारण क्षमता पत्ता लागेको खण्डमा आर्थिक विश्लेषण गरेर उत्पादनका लागि प्रक्रिया अगाडि बढाइने लुइटेलले बताउनुभयो।
यस्तै त लोकसेवा आयोगले निजामतीमा सेवा प्रवेशको अधिकतम उमेर 32 वर्ष कायम गर्ने प्रस्ताव गरेको छ। निजामतीमा प्रवेश गर्ने अधिकतम उमेर अहिले पुरुषको 35 र महिलाको 40 छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको शुक्रबारको बैठकमा बोल्दै आयोगका अध्यक्ष माधव रेग्मीले सेवा प्रवेश 32 वर्ष र अनिवार्य अवकाश 60 वर्ष कायम गर्ने प्रस्ताव गर्नुभएको हो। उहाँले राख्नुभएको लिखित प्रस्तावमा महिला र समावेशीतर्फ आउने अपाङ्गता लगायतका लागि 37 वर्षको सीमा राख्ने प्रस्ताव छ। यस्तै अध्यक्ष रेग्मीले मुख्य सचिवको अवधि 2 वर्ष र सहसचिवको 3 वर्षमा झार्न प्रस्ताव गर्नुभएको छ। अहिले मुख्य सचिवको पदावधि 3 वर्ष र सहसचिवको 5 वर्ष रहेको छ। यस्तै उहाँले सहसचिवमा खुल्लाबाट 10% र बढुवाबाट 90% पदपूर्ति गर्ने प्रस्ताव गर्नुभएको छ। यस्तै यता यस वर्ष पोहोरको तुलनामा धानको उत्पादन बढेको छ। शुक्रबार सार्वजनिक भएको तथ्याङ्क अनुसार यस वर्ष 59,55,476 मेट्रिक टन धान उत्पादन भएको हो। यो पोहोरको तुलनामा 4.04%ले धेरै हो। पोहोर 57,24,234 मेट्रिक टन धान फलेको थियो। समयमै मनसुन भित्रिँदा रोपाइँ गर्न सहज, बेलैमा मलखादको व्यवस्थापन, उन्नत जातको बिउ लगायतका कारणले यस वर्ष धानको उत्पादन बढेको हो। तथ्याङ्क अनुसार यस वर्ष 4वटा प्रदेशमा धानको उत्पादन बढेको छ भने 3वटा प्रदेशमा घटेको छ। कोशी, मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा धानको उत्पादन बढेको हो, तर गण्डकी, बागमती र कर्णाली प्रदेशमा भने उत्पादन घटेको छ। यस्तै यता नेपाली बजारमा शुक्रबार पनि सुनको मूल्य बढेको छ। बिहिबार प्रतितोला 500 रुपियाँमा बढेको सुनको भाउ यस दिन प्रतितोला 2000 रुपियाँमा बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार शुक्रबार छापावाला सुन प्रतितोला 1,53,500 रुपियाँमा कारोबार भएको छ। बिहिबार छापावाला सुन प्रति तोला 1,51,500 रुपियाँमा कारोबार भएको थियो। यस्तै शुक्रबार चाँदीको मूल्य पनि बढेको छ। यस दिन चाँदीको मूल्य प्रति तोला 1,810 रुपियाँमा कारोबार भएको छ। बिहिबार चाँदी प्रति तोला 1,790 रुपियाँमा कारोबार भएको थियो। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 20 रुपियाँ बढेको हो। शुक्रबार अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औँस 2662 अमेरिकी डलरमा कारोबार भएको छ। र महुली लघुवित्तको एफपिओ बाँडफाँड भएको छ। उक्त संस्थाले प्रति सेयर 100 रुपियाँका दरले 4,75,499.15 किता सेयरको बाँडफाँड गरेको हो। पुस 5 गतेदेखि पुस 9 गतेसम्म सार्वजनिक निष्कासन गरिएको उक्त सेयर 47,544 जनालाई 10 किताका दरले र बाँकी बचेको 9.15 किता सेयर बाँडफाँड गरिएको हो। त्यस्तै 20 देखि 1000 किता आवेदन दिई बाँडफाँडमा पर्ने 4,820 जना आवेदक मध्येबाट 9 जनालाई थप एक एक किता र 1 जनालाई थप 0.15 किता गरी बाँडफाँड गरेको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक सनराइजर्स क्यापिटलले जनाएको छ। उक्त कम्पनीको सेयर हाल 1,485 रुपियाँमा बिक्री भइरहेको छ। यो हिसाबले 10 किता सेयर पाउनेलाई 13,485 रुपियाँ नाफा भएको छ। एफपिओको नतिजा सिडिएससीको iporesults.cdsc.com.np मा गई हेर्न सकिनेछ। यति बेरसम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नुको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गर्न भने नबिर्सिनुहोला भन्दै आजको यो श्रृङ्खलाबाट तपाईँ सामुबाट बिदा हुन चाहन्छौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार।